सङ्घर्ष गरौँ, एमसीसी सम्झौता खारेज गरौँ, लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको नक्सामा राख र यसको बचाऊ, यसलाई यो राष्ट्र बचाऊ भन्ने मूल मुख्य नारा लिएर नेपालको राजनीतिक आन्दोलनलाई फेरि एक ढङ्गले जनवादी व्यवस्था स्थापना गर्नका निम्ति नयाँ कार्यनीतिक आधारमा जनविद्रोहको कार्यदिशालाई हामीले लिएर नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो अभियानलाई सञ्चालन गरेका छौँ। आज लिम्पियाधुरा, लिपुलेख, कालापानीका विषयमा विभिन्न सञ्जालहरूमा, विभिन्न मिडियाहरूमा हामीले देखेका छौँ। त्यो भूमि बचाउनका निम्ति यो राष्ट्रिय अभियान टोली हामी लिम्पियाधुरा पुग्ने हाम्रो यो अभियान टोलीको मकसद हो। हामीले माघको 15 गते कञ्चनपुरबाट सुरुवात गरेको यो कार्यक्रम आज जाजरकोट पुगेको छ। भोलि त्यसै गरी सल्यान, त्यसै गरी पर्सि सुर्खेत, सुर्खेतबाट दैलेख, दैलेखबाट कालीकोट, कालीकोटबाट मुगु, मुगुपछि बाजुरा छिर्नेछौँ हामी। जुम्ला, जुम्लापछि मुगु, मुगुपछि बाजुरा जानेछौँ। हामीले अरू धेरै जिल्लाहरूका कार्यक्रम भ्याएर आज जाजरकोट सदरमुकाममा छौँ। तपाईँहरूसँग नेपालका राजनीतिक नेताहरूले राजनीतिक रूपमा विभिन्न परिवर्तनका निम्ति हिजो आन्दोलनमा हामी 10 वर्ष महान जनयुद्धको आन्दोलनमा उभियौँ र आज गणतन्त्रात्मक नेपालको यो गणतन्त्रीय शासन व्यवस्थामा हामी छौँ। हामीले संविधान निर्माण गर्यौँ र हामीले त्यो संविधानलाई अस्वीकार गर्यौँ। यो गणतन्त्रात्मक समाजमा रहेका संसदीय व्यवस्थाका मालिकहरूले हामीले हिजो यो संसदीय व्यवस्थाको विरोध गर्दै हिँड्यौँ। ती मालिकहरूले संसदीय व्यवस्था ठिक छ भने हिजो हामीलाई यही ठाउँमा संसदीय व्यवस्था अघि भने जस्तै खसीको मासु देखाएर कुकुरको टाउको, खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर सिकाउनेहरू आज संसदीय व्यवस्थाका कुर्सीमा आसीन छन्, जसले आलीमुआली गरेका छन्, जो व्यक्तिका रूपमा हामी चिन्न सक्छौँ। यही जाजरकोट जिल्लाबाट हिजो शक्तिबहादुर बस्नेतहरू, यही जाजरकोट जिल्लाबाट मायाप्रसाद शर्माहरू, यही जाजरकोट जिल्लाबाट भक्तबहादुर शाहहरू लगायत नेताहरूले यो संसदीय व्यवस्था, यो प्रतिक्रियावादी संसदीय व्यवस्थाका विरुद्ध 10 वर्ष महान जनयुद्धमा लगाउने, महान शहीदहरूको रगत बगाउन लगाउने आदरणीय नेताहरू आज आसीन हुनुहुन्छ। त्यही व्यवस्थामा, त्यही व्यवस्थाका वरिपरि घुमिराख्नु भएको छ। हामीले हिजो पनि भनेका थियौँ, नेताहरू तपाईँले धोका दिनुभयो भने फेरि आफ्नै टाउकोमा हेडक्वार्टरमा बमबार गर्नुपर्नेछ हामीले भनेका थियौँ। हिजो हामीले त्यसैको सिलसिलेबार हिजो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी संसदीय बासमा भाँसेको भनेर हामीले त्यहाँबाट सम्बन्ध विच्छेद गरेर नेपाल कम्युनिस्ट पार्टी खडा गऱ्यौँ। हामी नेपाल कम्युनिस्ट पार्टीमा रह्यौँ र नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको स्थापना गऱ्यौँ र नेपालमा क्रान्ति जनवादी व्यवस्था सम्पन्न भएको छैन। जबसम्म जनवादी व्यवस्था स्थापना हुँदैन, जबसम्म जनताले गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी भएको संविधान निर्माण हुँदैन, त्यो व्यवस्था जबसम्म आउँदैन, जनवादी व्यवस्था जबसम्म आउँदैन, त्यो बेलासम्म हामीले टाउकोमा कफन बाँधेर हिँडेका हौँ। तिनै नेताहरूको आह्वानमा कफन बाँधेर हिँडेका हौँ। के आज जाजरकोटका जनता, के नेपाली जनता, तपाईँ हामीले शिक्षा, स्वास्थ्य, रोजगार भएको जनवादी व्यवस्था पायौँ त? आज यही जाजरकोट जिल्लामा हामीले हाम्रै पार्टी तत्कालीन कम्युनिस्ट पार्टी माओवादी भन्नेहरू संसदीय व्यवस्थाका दलाल बनेका छन् भन्ने कुरा पुष्टि के गर्छ भने अस्ति भर्खरै एकजना अध्यक्ष, गाउँपालिकाको अध्यक्ष भ्रष्टाचारको केसमा समातिनुभयो। तपाईँहरूलाई थाहा छ, 2 करोड 10 लाखको परियोजनामा 70 लाख घुस लिइसकेपछि पनि फेरि 8 उहाँलाई समातियो। यहाँ मध्ये यो जाजरकोटको मात्रै कुरा होइन, तपाईँ माथि जानुहोस्, माथि विष्णु जो अहिले डबल नेकपा भन्ने गरिन्छ त्यसका महासचिव विष्णु पौडेल भन्ने ललिता निवास प्रकरणमा हुनुहुन्छ। ललिता निवास जग्गा प्रकरण, बालुवाटारको जग्गा प्रकरणको भ्रष्टाचारमा मुछिनु भएको छ। उहाँलाई जेल हालिनुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँलाई किन जेल हालिएन? कसैले भ्रष्टाचार गर्यो भने जेल हालिन्छ, कसैले राष्ट्रिय सम्पत्तिमाथि बर्बरता, राष्ट्रिय सम्पत्तिमा लुट गर्यो भने उसलाई जेल हालिन्न। यो व्यवस्था, यो दलाल संसदीय व्यवस्था हो। त्यसैले भन्दैछौँ, आधालाई ऐन आधालाई चैन। यो दलाल संसदीय व्यवस्थामा यो संविधान आधाका निम्ति चैन बनेको छ, आधाका निम्ति ऐन बनेको छ। गरिब तपाईँ हामी किसान मजदुरहरूका निम्ति यो ऐन हो। जो धनी सम्पन्न ठुला बडा र सत्तासीनहरू छन् तिनका लागि त्यो चैन बनेको छ। तिनीहरूलाई लुट, बर्बादी, भ्रष्टाचार, देशलाई कमजोर बनाउने, देश बेच्नेदेखि राष्ट्रघात गर्नेसम्मका तिनलाई छुट छन्। अब भन्नुहोस् मलाई आदरणीय जनसमुदायहरू, जसरी विष्णु पौडेल लगायतका मान्छेलाई छुट दिइन्छ, अब तपाईँ आदरणीय न्यायप्रेमी जनसमुदायलाई सामान्य चोरी भयो अथवा फिर्ता गरियो भने, चोरी भएको सम्पत्ति फिर्ता गर्नुभयो भने तपाईँलाई कानुन लाग्छ कि लाग्दैन? त्यसैले यो कानुन दुईटा तिनटा हुँदैन, कानुन एउटै हुन्छ। त्यसैले भ्रष्टाचार भएको छ देशमा, लुटतन्त्र भएको छ देशमा, जनताले शिक्षा, स्वास्थ्य, रोजगार र समाजवाद उन्मुख समाजको निर्माणका निम्ति बलिदान गरेका थिए, त्यो प्राप्त नभएसम्मका निम्ति हामी आज त्यो बलिदानीपूर्ण योगदानको, त्यो बलिदानीपूर्ण त्यो अभियानको फेरि सुरुवात गर्दैछौँ। त्यो अभियान हामी सुरु गर्दैछौँ। आज यहाँ केही नेताहरू हामीलाई भन्ने गर्छन्, हामीले सुन्ने गरेका छौँ, अब मान्छे बुढा भए, मोहन वैद्य बुढा भए, क्रान्तिकारी माओवादीले नीति ठिक छ, कार्यक्रममा लागू गर्न सक्दैन भन्ने केही नेताहरूले भनेको सुने मैले। यहाँका हिजो त्यही मोहन वैद्य ठिक छ, त्यही जनयुद्ध ठिक छ, जनविद्रोहको कार्यदिशा ठिक छ भन्नेहरू आज कोही डबल नेकपाका ठुलै सत्तासीन पार्टीका ठुलै नेता बनेको हामीले देखेका छौँ यही जाजरकोटमा। हामीले उहाँहरूलाई च्यालेन्ज गर्छौँ, हामी त्यो नीति मात्र निर्माण होइन, त्यो नीतिलाई क्रियान्वयन गर्ने तहमा हामी अगाडि बढेका छौँ। यहाँहरूले गर्नुभएका भ्रष्टाचार कुकृत्यहरू, यहाँहरूले गर्नुभएको लुटतन्त्र बलात्कारका विरुद्ध हामी एकचोटि पड्किन तयार छौँ, बम बारुद गोला हुन तयार छौँ। यो कुरा यहाँहरूलाई जग जाहेर छ, यहाँहरूलाई चेतना होस्, यहाँहरूलाई चेतना भइराखोस् यहाँहरूको दिमागमा। अब हामी यो देशमा मालिक बनिसक्यौँ भन्ने यदि कसैलाई हेक्का छ भने त्यो हेक्का छोडिदिनुहोस्, त्यो गलत चिन्तनबाट मुक्त हुनुहोस्। आजबाट यो जाजरकोट सदरमुकाममा हामी जसरी यहाँ बोल्न आएका छौँ, तपाईँहरूलाई भन्दै आएका छौँ, यदि तपाईँहरूले भ्रष्टाचार गरेको हामीले गाउँपालिकाहरू, नगरपालिकाहरूका सबैका अडिट रिपोर्टहरू लिइसकेका छौँ। कहाँ कहाँ भ्रष्टाचार भएको छ, कुन कुन तहमा भ्रष्टाचार भएको छ, शिक्षाका तहमा, स्वास्थ्यका तहमा, खानेपानीका क्षेत्रमा, विकास निर्माणका सबै क्षेत्रमा भएको भ्रष्टाचारको सबै फेरिस्त डाटा तपाईँहरूलाई हामी ल्याएर दिनेछौँ। हामी जनतालाई भन्नेछौँ, आह्वान गर्नेछौँ, अब दलालहरूलाई कारवाही गर्ने दिन आयो। हामी कारवाहीको तयारी गर्दैछौँ। यो एक्का राखे हुन्छ, दलालहरू भ्रष्टहरूले एक्का राखे हुन्छ। हिजो एउटा माओवादी छेडा आयो भने सदरमुकाममा भएको एउटा दलाल हेलिकप्टर मगाएर काठमाडौँ पुग्थ्यो। यो कुरा ध्यान दिनुहोला। तपाईँ हिजो त्यही माओवादीमा हुनुहुन्थ्यो, त्यसैले माओवादी हौँ हामी। हामी माओवादी भए हुनाले हामी परिवर्तनका पक्षमा, निरन्तर क्रान्ति र परिवर्तनका पक्षमा छौँ। माओले भने जस्तै हामी माओवादीहरू निरन्तर सङ्घर्ष, निरन्तर परिवर्तनको पक्षमा हुन्छौँ। हामी द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणको आधारमा, आलोचनात्मक दृष्टिकोणको आधारमा समर्थन र बहिष्कार गर्छौँ।
यो कुरा यहाँहरूलाई जाहेर होस्, हेक्का रहोस् भन्ने हामी चाहन्छौँ। यहाँहरूले द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण बिर्सिसक्नु भएको छ। दलाल संसदीय व्यवस्थाको भासमा भासिने तपाईँ प्रचण्ड केपीहरू आज प्रचण्ड केपीहरू हालीमाली माथि गर्दैछन्। तपाईँहरूले देख्नु भएको छ, जन्मदिन मनाउँदा केक, नेपालको केक बनाएर हेलिकप्टरमा भ्रष्टाचार गरिन्छ। 1 करोड खर्च गरेर हेलिकप्टर लिएर स्थानीय तहमा बिदा गरिन्छ। यो के हो? यो हिजोको पञ्चायती शैली होइन, यो हिजोको राणाकालीन शैली होइन। केपी ओलीज्यूलाई त्यो हेक्का छ कि छैन? उहाँलाई कम्युनिस्ट बन्ने अधिकार छैन। उहाँहरू दलाल हो, उहाँहरू दलाल संसदीय व्यवस्थाका यी पिठलग्गुहरू हुन्, यिनीहरू दलालहरू। त्यसैले जनताका पक्षमा यिनीहरूले काम गर्न सक्दैनन् भन्ने कुरा यसले पुष्टि भएको छ। त्यति मात्रै होइन, एमसिसी परियोजना आज हाम्रो सानो एमसिसी परियोजना अमेरिकाले दिन दहाडै एउटा बुँदामा लेखिएको छ, अमेरिकी सेना नेपालमा आएर त्यो परियोजनाको सुरक्षाका निम्ति बस्नेछ भन्ने कुरा प्रष्ट ढङ्गले लेखिएको छ। त्यति मात्रै होइन, त्यो परियोजनामा भएको बौद्धिक सम्पत्ति सम्पूर्ण अमेरिकाको हुनेछ। अझ त्यति मात्रै होइन, त्यो परियोजना लागू भएका क्षेत्रमा पर्ने सम्पूर्ण जल, जमिन, जडीबुटी र त्यहाँ भएका सबै संरचनाहरू अमेरिकाको पक्षमा पास गर्नुपर्नेछ र त्यो संसदले पास गरेर ती सम्बन्धित मन्त्रालयले पास गरेर त्यसको अमेरिकालाई दिनुपर्ने प्रष्ट व्यवस्था गरिएका छन्। यी सबै व्यवस्थाले जनघात हुँदैछ, राष्ट्रघात हुँदैछ। त्यसैले जनघात र राष्ट्रघातका विपक्षमा हामी, भ्रष्टाचारका विपक्षमा हामी तपाईँ आदरणीय न्यायप्रेमी जनसमुदायलाई सचेत बनाउन र यो राष्ट्रघातका विरुद्ध फेरि आवाज उठाउन, एकबद्धता जाहेर गर्नका निम्ति तपाईँहरूसँग आह्वान गर्न आएका हौँ। हामी यहाँबाट लिपुलेख जानेछौँ। हामी हाम्रो राष्ट्रिय युद्धको तयारी गर्दैछौँ। यो राष्ट्रिय युद्ध हो, भारतले छोड्ने छैन। 1972 62देखि भारतले कब्जा जमाएर बसेको लिपुलेख लिम्पियाधुराबाट जबसम्म भारतीय सेना जाँदैन र नेपालले जबसम्म यो चुच्चे नक्सा बनाउँदैन, यो बुच्चे नक्सा हटाउँदैन, तबसम्म हामी सङ्घर्षमा रहनेछौँ र सङ्घर्ष गर्नेछौँ। यी आदरणीय जनसमुदायहरू, त्यो चुच्चे नक्सा नबनाउने बेलासम्म त्यो भारतलाई कूटनीतिक पहलद्वारा हामी बनाउ भनिरहेका छौँ। यदि बनाएनौँ भने हामी राष्ट्रिय युद्ध लड्न तयार छौँ। हामी हाम्रो राष्ट्र बचाउन तयार छौँ। हामी परापूर्वकालदेखि कहिले पनि हामी कसैका दास बनेनौँ, हामीलाई कसैले रजाई गरेन, हामी कसैको दास नबनेको देश हो। हामी स्वाभिमान देशका नागरिक हौँ। हामी जहिले पनि स्वाभिमान थियौँ। त्यसैले हामी स्वाभिमान नागरिकको हैसियतले हाम्रो स्वाभिमान गुमाउन चाहन्नौँ र तपाईँ आदरणीय नेपाली जनता, सम्पूर्ण राजनीतिक दलमा भएका तपाईँ आदरणीय राष्ट्रप्रेमी, क्रान्तिकारी, परिवर्तनकारी र स्वाभिमान नेपालीहरूले यो स्वाभिमानको आन्दोलनमा विचार राजनीतिभन्दा अलि पर राखेर, राजनीतिक पार्टीभन्दा अलि माथि उठेर नेपाल बचाउने अभियानमा, यो अभियानमा सहयोग गर्नुहुनेछ। जसरी हिजो महान जनयुद्धमा तपाईँले आफ्नो पेट काटेर हामीलाई सहयोग गर्नुभयो, मही दिनुभयो, रोटी दिनुभयो, आटो दिनुभयो, ढेँडो दिनुभयो, भात दिनुभयो, पैसा दिनुभयो, बन्दुक ल्याइयो, बन्दुकले पड्काइयो र गणतन्त्र आएको छ। र जनवादी व्यवस्थाका निम्ति पनि, अब राष्ट्र बचाउनका निम्ति पनि तपाईँ आदरणीय न्यायप्रेमी जनसमुदायले त्यही सहयोगको अपेक्षा गर्दै तपाईँहरूसँग त्यही सहयोगको आशा अपेक्षा गर्न चाहन्छौँ र गर्दै हामी यहाँहरूलाई गर्नका निम्ति आह्वान गर्दै म यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।